आफ्नो कार्यकर्तालाई त्यो प्रहरी कुट्न सिकाउने हैन, जाँदैन नि त देश छोडेर। तपाईले हिजो अस्ति भर्खर समाचार, आज नै एउटा राष्ट्रिय दैनिकले लेखेको छ समाचार, 2 महिनामा 800 नेपाल प्रहरीको कर्मचारीले स्वैच्छिक अवकाश लिएको छ, राजीनामा दिएर गएको छ। कुटाइ खान बस्नु, यहाँ अखिलको कुटाइ खाएर बस्नु। अनि गृहमन्त्रीले आएर हामीलाई चाहिँ म चाहिँ मदन भण्डारीको अनुयायी हो, म बीपी कोइरालाको अनुयायी हो, म कानुनी शासन गर्छु भनेर भन्नुहुन्छ। अनि फेरि उतातिर उहाँको प्रहरीले त छोड्छ हैन, प्रहरी कुट्नेलाई नै छोड्छ। अदालतलाई सम्झाउनु परेन? सामान्य अदालत, सम्मानित अदालत हेर्नुहोस् न, तपाईँले गरिदिएको 6 वर्ष अगाडिको निर्णय हाम्रो सरकारले मानिरहेको छैन भनेर उहाँलाई सम्झाइदिनु परेन? जनप्रतिनिधिको धर्म त्यो होइन। मैले त त्यो सम्झाइदिनु पऱ्यो नि अदालतलाई। उहाँहरूले बिर्सिनु भयो कि, व्यस्ततामा चुक्नु भयो कि कतै होइन, उहाँहरूको नजरमा परेन कि यो? मैले त सम्मानित अदालतलाई गएर एउटा जनप्रतिनिधिले त सम्झाइदिनु पर्यो उहाँहरूलाई कि फलानो फलानो 10,181 नम्बर मुद्दा तपाईँले यो निर्णय 2075 साल 2 महिना 13 गते यो निर्णय गर्नुभएको थियो, जुन अभ्यास नेपाल सरकारको गृह मन्त्रालयले गरिरहेको छैन, त्यसैले तपाईँ कृपया उहाँहरूलाई सचेत गराउनुहोस् भन्ने त्यो त मेरो धर्म हो, मेरो कर्तव्य हो। त्यो म भोलि पर्सि भित्र नै निर्वाह गर्न जाने। मैले आज विशेष समयमा बोल्ने मेरो प्रस्तुतिको तयारी गर्दै गर्दाखेरि नै मैले के सोचेको थिएँ भने आज म एउटा नयाँ अभ्यास गर्न चाहन्छु। मसँग प्रमाण छ, प्रमाण छ भनेर देखाउने मात्र होइन कि म प्रमाणको एक कपी सभामुखलाई बुझाउन नै चाहन्छु र यो हो प्रमाण, यो प्रमाणको आधारमा म बोल्दैछु भनेर। यो एक किसिमको नयाँ अभ्यास पनि हो कि मैले कतै फेसबुक स्टेटस लेख्यो, कसैले कतै लेखिदियो भनेर म त्यहाँ आएर चिया पसलको गफको आधारमा मैले सङ्घीय सदनको प्रणालीमा आएर बोल्न मिल्दैन। मैले सप्रमाण बोल्नुपर्छ र त्यो प्रमाण चाहिँ आवश्यक परेमा मैले यहाँ सचिवालयमा रेकर्डको लागि राखी पनि दिनुपर्छ भनेर मैले त्यो प्रयास अभ्यास गर्नको लागि 2 कपी लिएर आएको थिएँ। एक कपी मैले जुन देखाएको थिएँ त्यहाँ मेरो प्रस्तुति सकिन बित्तिकै मैले सभामुखको टेबल तल गएर कर्मचारीलाई जिम्मा दिएँ र मैले त्यहाँ देखाएँ। यो प्रमाण चाहिँ के थियो भने त्यहाँ बोल्दै गर्दाखेरि एकजनाले के बोल्नुभयो कि होइन यो त एकदमै कानुनी शासन सुशासनले चलेको छ, यो राज्य त राम राज्य चलेको छ भन्नुभयो। तर 2075 साल जेठ 13 गते एउटा निर्णय भयो सर्वोच्च अदालतमा। त्यहाँ सर्वोच्च अदालतमा सपना मल्ल प्रधानको न्यायाधीशज्यूको इजलासमा के निर्णय भयो भने यो रिक्त पदहरू हुन्छ नि प्रहरीमा, रिक्त पदहरूको सिफारिस समितिले 3 महिनाभित्र सिफारिस गरिसकेको हुनुपर्छ भनेर। तर अहिलेको अवस्थामा 3 जना डिआइजी खाली भएको 5.5 महिना भइसक्यो, सिफारिस भएको छैन। त्यो सिफारिस समितिमा निकायको प्रमुख, प्रहरी प्रमुख र सचिव र मन्त्री हुनुहुन्छ। अनि उहाँहरूले किन सिफारिस गर्नु भएन त भनेको त अदालतको निर्णय मान्नु भएन नि, कानुनी शासन मान्नु भएन नि, 3 महिनाभित्र सिफारिस गरिसक्नु है भनेर 2075 साल 2 महिना जेठ 13 गते निर्णय भइसक्यो। तर उहाँहरूले यसपालि त्यो अभ्यास गरिरहनु भएको छैन भनेको अदालतको अपहेलना गरिरहनु भएको छ, अदालतको निर्णय मानिरहनु भएको छैन। अनि तपाईँ कसरी भन्नुहुन्छ कि कानुनी अनुसार सुशासन अनुसार यो सरकार चलिरहेको छ भनेर? अनि सशस्त्र प्रहरीमा 37,153 जना हुनुहुन्छ, अनि तपाईँलाई किन एकजना मात्र प्यारो लागिरहेको छ जसको भविष्य सुरक्षित गर्नलाई र उहाँलाई चाहिँ प्रहरी प्रमुख बनाउनको लागि तपाईँ अरू सबैको भविष्यसँग खेलवाड गरिरहनु भएको छ भनेर मैले त्यो प्रमाण देखाएको थिएँ।
के के छ त यो प्रमाण? के
यो प्रमाणमा सबै कुरा छ। राजपत्रमा त्यो निर्णय पछि आयो, अनि त्यसपछि एसएसपीको तयारी। अब अर्को कुरा हेर्नुहोस्, योभन्दा अगाडि अमुक व्यक्ति जसको नाम दिपेन्द्र कुँवर हो, उहाँ एकैचोटि डिएसपीमा 72 नम्बरबाट एसपी हुँदै गर्दाखेरि 11 नम्बरमा आउनुभयो, अनि 11 नम्बरबाट एसएसपी हुँदै गर्दा 1 नम्बरमा आउनुभयो। अनि वो व्यक्ति ल खतरा एकदमै ट्यालेन्टेड हो भने, त्यो व्यक्ति ट्यालेन्टेड हो भने चाहिँ सशस्त्र प्रहरीकै स्टाफ कलेज चाहिँ किन पास गर्न सक्नु भएन? पास गर्न सक्नु भएन र उहाँकै लागि एउटा नयाँ विधि, नयाँ प्रावधान बनाएर उहाँलाई चाहिँ इन्ट्रान्स दिनु नपर्ने गरी नेपाल सेनाको स्टाफ कलेजमा पठाएर त्यहाँबाट उत्तीर्ण गराएर त्यो अभ्यास गरियो। भनेपछि अनि सुशासनमा चलेको छ भन्ने हैन, अनि विधि पद्धतिमा चलेको छ भन्ने।
यस्तो यस्तो खेलवाड गरिदिने। अब त्यहाँ तपाईँको कतिजना डिमोटिभेटेड होला भन्नु त, एकजनाको संरक्षणको लागि त्यति गरिदिने तपाईँहरूले। मैले यही प्रमाणहरू दिएको हो। अनि अर्को कुरा सुशासन र सम्पत्ति शुद्धिकरणको कुरा गर्नुहुन्छ। सम्पत्ति शुद्धिकरण त हामीहरूको गर्नुहोस् भनेर हामीले भनिरहेको छौँ। अनि मैले हिजो पनि तपाईँहरूको माझ बोलेको कुरा पनि दोहोऱ्याएँ त्यहाँ कि 14 वर्ष, 16 वर्ष, 17 वर्ष जेल बसेर निस्केको मान्छेको केही महिनामा महल कसरी बन्छ? व्यवसाय त केही थिएन, होइन? जेलबाट आयो, राजनीतिक नियुक्ति, पद, निर्वाचन, विजयी, मन्त्री, यो सबै हुँदै गर्दाखेरि केही वर्षमै महलहरू बन्न थाल्छ। अनि उहाँहरूको सम्पत्ति शुद्धिकरण गर्नु नपर्ने भनेर यही कुराहरू उठाएको।
जस्तो तपाईँ अब के छ, अब यहाँ प्रतिनिधि सभामा उठाउनु पनि भयो, तपाईँले यो प्रमाण पनि सभामुखकोमा मैले छोडेँ भन्नुभयो, अब के छ, कुनै कानुनी बाटो फर्दर केही अप्नाउँदै हुनुहुन्छ अथवा के छ?
यो स्पष्ट रूपमा अदालतको अपहेलना गरेको हो गृह प्रशासनले। अदालतले 2075 साल 2 महिना 13 गते गरिसकेको निर्णय 3 महिनाभित्र सिफारिस गर्नु भनेर दिएको आदेशको अवलम्बन र त्यसको अभ्यास भइराखेको छैन। यसको अर्थ के हो? यो अदालतको अपहेलना हो र म अदालतको अपहेलना गर्यो गृह प्रशासनले भनेर कानुन व्यवसायीहरूसँग छलफल गरेर मिलेसम्म यही हप्ता म मुद्दा दायर गर्ने तयारी गर्दैछु।
ए अदालतको ढोका ढकढकाउनुहुन्छ यो प्रमाणसहित?
ढकाउँछु नि, अदालतलाई सम्झाउनु परेन। सामान्य अदालत, सम्मानित अदालत हेर्नुहोस् न, तपाईँले गरिदिएको 6 वर्ष अगाडिको निर्णय हाम्रो सरकारले मानिरहेको छैन भनेर उहाँलाई सम्झाइदिनु परेन। जनप्रतिनिधिको धर्म त्यो होइन। मैले त त्यो सम्झाइदिनु पऱ्यो नि अदालतलाई। उहाँहरूले बिर्सिनु भयो कि, व्यस्ततामा चुक्नु भयो कि कतै, होइन? उहाँहरूको नजरमा परेन कि यो? मैले त सम्मानित अदालतलाई गएर एउटा जनप्रतिनिधिले त सम्झाइदिनु पर्यो उहाँहरूलाई कि फलानो फलानो 10,181 नम्बर मुद्दा तपाईँले यो निर्णय 2075 साल 2 महिना 13 गते यो निर्णय गर्नुभएको थियो, जुन अभ्यास नेपाल सरकारको गृह मन्त्रालयले गरिरहेको छैन, त्यसैले तपाईँ कृपया उहाँहरूलाई सचेत गराउनुहोस् भन्ने त्यो त मेरो धर्म हो, मेरो कर्तव्य हो। त्यो म भोलि पर्सि भित्र नै निर्वाह गर्न जानेछु।
तर पनि यहाँ विगतमा प्रमाण देखाउने अनि बुझाउने ठाउँमा नबुझाए भन्ने सम्मका कुराहरू आए।
त्यही मलाई चाहिँ त्यो होइन, मलाई चाहिँ त्यो अभियोग नलागोस् भनेर एक कपी सबै चिजको आज नयाँ पत्रिकामा आएको समाचार फ्रन्ट पेजको कपी सहित मैले सबै आज सम्माननीय सभामुख महोदयको टेबल तल गएर बुझाएको छु र उहाँको कर्मचारीलाई यो डकुमेन्टको लागि राख्नुहोस् है, यो दिन मनिष झाले बोलेको प्रमाणहरू यो हो भनेर राख्नुहोस् भनेर उहाँलाई मैले बुझाइसकेको छु।
भोलि तपाईँले पनि आज देखाउने, भोलि फेरि।
धन्यवाद।
मानेज्यू, म एउटा प्रश्न जोड्न चाहेँ। हामीले कस्तो लोकतन्त्रको स्थापना गऱ्यौँ जबकि मन्त्रीहरू, सांसदहरू, प्रधानमन्त्रीहरूको पावर त छँदै थियो, एउटा पार्टीको विद्यार्थीको नेताको सुद्धा पनि ड्युटीमा बसेको प्रहरीलाई कुर्दा पनि उसलाई कानुन लाग्दैन, सत्ता र शक्तिको आडमा उन्मुक्ति दिइन्छ भने चाहिँ कस्तो लोकतन्त्रको स्थापना भयो नेपालमा? हेर्नुहोस् त।
होइन, तपाईँको चिन्ता हाम्रो पनि चिन्ता हो, तर यसमा के छ भने हामी प्रतिपक्ष हुँदै गर्दा यही सदन, त्यसैले त सदन चाँडै खोल चाँडै खोल, हाम्रो धेरै मुद्दाहरू छ, आवाज छ, हामीले प्रतिनिधित्व गर्ने धेरै आवाजहरू छन्, हामीलाई बोल्नु पर्यो, हतारो भयो भनेको। र आज हाम्रो तर्फबाट माननीय शिशिर खनालज्यूले यो कुरा उठाउनु पनि भएको छ कि देशबाट युवा पलायन भयो भनेर एकतिर खोक्रो चिन्ता व्यक्त गर्ने अनि अर्कोतिर आफ्नो कार्यकर्तालाई त्यो प्रहरी कुट्न सिकाउने, होइन? जाँदैन नि त देश छोडेर। तपाईँले हिजो अस्ति भर्खर समाचार, आज नै एउटा राष्ट्रिय दैनिकले लेखेको छ समाचार, 2 महिनामा 800 नेपाल प्रहरीको कर्मचारीले स्वैच्छिक अवकाश लिएको छ, राजीनामा दिएर गएको छ। कुटाइ खान बस्नु, यहाँ अखिलको कुटाइ खाएर बस्नु। अनि गृहमन्त्रीले आएर हामीलाई चाहिँ म चाहिँ मदन भण्डारीको अनुयायी हो, म बीपी कोइरालाको अनुयायी हो, म कानुनी शासन गर्छु भनेर भन्नुहुन्छ। अनि फेरि उतातिर उहाँको प्रहरीले त छोड्छ, होइन? प्रहरी कुट्नेलाई नै छोड्छ। अनि तपाईँ मोटिभेसन चाहिएन देशमा बस्नलाई? यो देशमा बस्दै गर्दाखेरि तपाईँलाई एउटा कुरा सम्झाउँ, चाइनाले 90sतिर सबै बच्चा बच्चालाई सिकाउँथ्यो कि तिमी धेरै खाऊ, तिमी बलियो हुनु छ, किनकि तिमी अमेरिकनभन्दा बलियो हुनु छ भनेर। हामीले यो देशमा हाम्रो जनतालाई, हाम्रो आउने पुस्तालाई के मोटिभेसन दिइरहेको छौँ? तिमी धेरै खाऊ, प्रहरीलाई कुट्नु छ। त्यसैले गर्दा देश चलाउनलाई सबैभन्दा पहिलो कुरा यो पूर्वाधार शिक्षा, स्किल, ह्युमन रिसोर्स, सबैभन्दा पहिलो कुरा चाहिने हो भनेको आत्मशक्ति हो। म यो देशमा किन छु भन्ने कुराको आत्मशक्ति चाहिने हो र त्यो आत्मशक्ति यो पुरानो दल, त्यसको भातृ सङ्गठन, त्यसको कार्यकर्ता, त्यसको नेता, त्यसको मन्त्री कसैले दिइराखेको छैन। किनकि त्यहाँ जसले मेरो संरक्षण गरिदिनु पर्ने हो म उसैलाई कुट्न जान्छु। अनि त्यसको विरुद्धमा खोइ त सत्तापक्षले कसैले माफी मागेको छ अहिलेसम्म? गल्ती भयो भनेर? गल्ती हो नि, कसैले भन्न सक्छ गलत होइन, तर गल्ती भयो अबदेखि यस्तो हुँदैन भनेर कसैले माफी मागेको छ?
आफ्नो पार्टीका नेताहरू हुनु भने पनि मान्न तयार हुनुहुन्न उहाँहरू।
माग्दैन। त्यो त प्रमाणितै भइसक्यो नि, होइन? हस्कलको विद्यार्थीहरूले विज्ञप्ति नै निकालिसक्यो नि। हामी पहिलो महिनौदेखि ग्रसित थियौँ, त्रसित थियौँ र आज आएर परिणाम त्यहाँसम्म पुग्यो। अब त्यो क्लासमा हामी कसरी छिर्ने, किनकि उहाँहरूलाई पुलिसले छोड्दैछ र उहाँ कलेजमा फर्किँदै हुनुहुन्छ भनेर। त्यही आवाज आज शिशिर खनालले पनि निकाल्नु भएको
प्रहरीको नेतृत्व पनि तल्लो तहका प्रहरी कर्मचारीहरूलाई सुरक्षा गर्नुपर्छ भन्ने हिसाबले आयो।
हो। त्यसमा मेरो सहमति छ, मेरो सहमति छ। अहिलेकै विधेयक पनि हेर्नुहोस् न, माथिल्लो तहलाई संरक्षण गर्नलाई बनेको विधेयक जस्तो छ, तल्लोलाई स्किल्ड बनाउनु पर्दैन। म 2014 ताका अमेरिकामा केही समयको लागि पढ्न बस्दै गर्दाखेरि त्यहाँ एउटा टेलिभिजन च्यानलमा गएको थिएँ। अनि तिम्रो टेलिभिजन च्यानल म अघि अर्को पनि गएर आएँ भनेर मैले सुनाउँदै गर्दाखेरि तिनीहरू चाहिँ हामीभन्दा ठुलो हो, किनकि उसँग दुईवटा हेलिकप्टर छ, हामीसँग एउटा मात्र छ भनेर त्यो टिभी स्टेसनले भन्यो, होइन? हामी कहाँ यत्रो ठुलो 79,000 प्रहरी भएको सङ्गठनसँग एउटा हेलिकप्टर छैन। त्यतातिर ध्यान दिनु पर्दैन। त्यसलाई इन्स्टिट्युसनलाइज गर्ने, त्यसलाई इक्विप्ड गर्ने, सबै संयन्त्र सङ्गठन चाहिने स्रोत साधन ठुलो बनाउने। यहाँ त यो फलानुलाई अगाडि बढाउनु छ किनकि फलानुको ज्वाइँ हो, यसलाई अगाडि बढाउनु छ किनकि मलाई त्यो बेलामा चुनावमा सघाएको थियो। भनेपछि यतिमै अड्क्यो क्या राजनीति। सङ्गठनहरूलाई बलियो बनाऊ, संयन्त्रहरूलाई बलियो बनाऊ भनेर त्यतातिर गएन। धन्यवाद।
ठाडो चुनौती दिनुभयो, तिमी सक्छौ भने सिंहदरबार जलाऊ, संसद भवन जलाऊ, तर कबाडी व्यवसायहरूलाई, आम गरिबहरूलाई नजलाऊ भनेर ठाडो चुनौती दिनुभयो।
हजुर,
अलिकति थोरै विस्तृत रूपमा बताउनुहोस् न भित्र बोलेको कुराहरू।
होइन, एउटा कुरा के हो भने मेरो एकदम क्लियर छ कि राज्यको आवश्यकता कमजोरलाई संरक्षण गर्ने, सम्वर्धन गर्ने त्यसको लागि पर्छ, बलियोको लागि राज्यको आवश्यकता पर्दैन। जो यहाँ उद्योगपति छ त्यो दुबईमा गएर पनि बस्न सक्छ, इन्डियामा पनि गएर बस्छ, सिङ्गापुरमा पनि बस्छ, उनीहरू इन्टरनेसनल सिटिजन हुन्छ। तर गरिब त अर्को देशमा गएर त बस्दैन, आफ्नै देशमा मजदुरी गर्छ, आफ्नै देशमा काम गर्छ, जीविका उपार्जन गर्छ। यदि लड्नै मन छ भने मेरो भनाइ एकदम प्रश्न थियो, सिम्बोलिक भनेको थिएँ कि महानगरभन्दा बलियो ठाउँ संसद भवन छ। यहाँ लड्यो भने नाउँ हुन्थ्यो कि बालेन एकदम शक्तिशाली छ, संसद भवन भत्काएर देखायो। सबैमा काठमाडौँ महानगरपालिका अन्तर्गतकै बिम्बकै रूपमा शक्ति केन्द्रहरू थियो, त्यो मैले भने खोजेको हो। जसरी देशको जनप्रतिनिधिको सबभन्दा शक्तिशाली केन्द्र यही संसद भवन हो, जहाँबाट तपाईँ हामी बोलिराखेका छौँ। राज्य सञ्चालनको सबभन्दा शक्तिशाली केन्द्र सिंहदरबार नै हो। अदालतको सबभन्दा शक्तिशाली केन्द्र सर्वोच्च अदालत रामशाह पथमै हो। देशको सबभन्दा कार्यकारी प्रमुख शक्तिशाली ठाउँ बालुवाटार बस्ने प्रधानमन्त्रीको निवास नै हो। र देशको हायरार्कीमा सबभन्दा बलियो ठाउँ राष्ट्रपतिको हेड अफ the state भन्छ शीतल निवास हो। म यति बिम्ब मैले भनेको थिएँ। म कुनै ललितपुर नगरपालिकाको मन्त्री क्वार्टर भनेको होइन। मलाई थाहा छ कि काठमाडौँ महानगरपालिकाको टेरिटोरी कहाँ कहाँसम्म छ। त उहाँलाई यदि कसैलाई हैरान छ, सिस्टमेटिक गर्नु छ भने उहाँले यहाँ पार्क बनाए हुन्छ, विकास गरे हुन्छ। तर त्यो बेकारमा जुन कमजोर छ निर्धालाई कुटपिट गर्ने, टाउको फुटाउने, खुट्टा बाँच्ने, उसको घरमा डोजर लगाइदिने, बेचारा बल्ल बल्ल एउटा छाप्रोमा बसिराखेको हुन्छ। यदि व्यवस्थापन गर्नु छ भने एउटा राम्रो ठाउँमा मल्टी स्टोरी बिल्डिङ बनाइदिउँ अनि सबै सुकुम्बासी गरेर त्यहाँ राखिदिउँ। राम्रै एउटा काठमाडौँको आउटस्कर्टमा 10, 15, 20, 50, 100वटा गोदाम बनाइदिउँ, त्यहाँ कबाडीको कारोबारलाई सारौँ। एउटा विकल्प नदिकन त्यतिकै कसैलाई भत्काउने र त्यो पछि खास गरी मधेसका मान्छे जुन यहाँ कमजोर छन् भने शक्तिको रूपमा मधेसका मान्छे त्यहाँ कमजोर छन् काठमाडौँमा, त्यसलाई यहाँ काठमाडौँमा भने फेरि काठमाडौँ त केन्द्रको देशको राजधानी हो नि, यसमा 7 प्रदेश र 3 करोड नेपाली जनताको हक हो काठमाडौँमा, एउटा मेयरको मात्र हक होइन। यहाँ नेपालको संविधानले ग्यारेन्टी गरेको छ कि कुनै पनि नेपाली नेपालको कुनै पनि भागमा गए जान सक्छ, बस्न सक्छ, बोल्न सक्छ, त्यो संविधानले ग्यारेन्टी गरेको छ, कुनै ऐनले होइन। ऐनभन्दा माथि हुन्छ संविधान। त्यो संविधानमा गरेको ग्यारेन्टी आज त त्यो पालन भइरहेको छैन। तपाईँ कहिले तपाईँले देख्नुहुन्छ कस्तो आँखाबाट आँसु आउने सिन देखिन्छ, एउटा फलवाला गइरहेको हुन्छ, उसको फल पल्टिन्छ, फलवालाले समातेर ल तर उसको फल बाटोमा पल्टाइदिएपछि के फाइदा हुन्छ? तरकारीवाला हुन्छ, तरकारीको बाटोमा फालिदिन्छ।
यस्तो बेचारा जम्मा 1000-2000को रोजगार गरेर हुन्छ या बढीमा 10,000को पुँजी हुन्छ। तिनीहरूको त कुनै 1 करोड 2 करोडको पुँजी बेचेर त साइकलमा त फल बेच्दैन नि। 1 करोडको भए या 100 करोड भए त त्यो त प्रधानमन्त्रीलाई किनेर, मेयरलाई किनेर, मन्त्रीलाई किनेर माफिया राज चलाउँछ नि। ऊ बेचारा त जम्मा कसैको पुँजी 10,000 होला, कसैको 1 लाख होला। कोही पनि तरकारी बेच्ने, फल बेच्ने जुन साइकलको कुरा गर्दैछु म, होलसेलको कुरा गर्नु, त्यो करोडपति छैन। गरिब मान्छे नै त्यो बेच्छ, घर गुजारा चलाउनलाई कि दिनमा 500 रुपियाँ 1000 रुपियाँ फाइदा हुन्छ, त्यसबाट चावल किनेर घरमा हुन्छ। त्यस्ता मान्छेलाई दुःख दिनेले त्यस्ताले कुरूप सहर बनाएको छ। कुरूप त यहाँको शासकहरूले बनाएको छ, जो देश विकास हुन दिएन। रियलमा त के भने कुरूप यहाँ यो देशको प्रधानमन्त्रीले बनाएछ, जो अहिलेसम्म जति प्रधानमन्त्री भए, जति मन्त्रीहरू भए, देशलाई बन्न दिन, जति मेयरहरू भए। आखिर काठमाडौँमा किन टाउन प्लानिङ भइन्छ? अहिले पनि 10 फिटको बाटोमा जहाँ दमकल पनि जान सक्दैन, किन नक्सा पास भइरहेको छ? आखिर जति घर साँग्रो गलीहरू बनेको छ, नगरपालिकाले पैसा खाएरै नक्सा पास गरेको छ नि। काठमाडौँमा कुनै पनि दुनियाँको नगरपालिकामा यस्तो रोड छ? यो काठमाडौँ क्यापिटल भन्न लायक छ? छैन नि। तपाईँ सिङ्गापुर जानुहोस्, दुबई जानुहोस्, दिल्ली जानुहोस्, अमेरिका जानुहोस्, जहाँ जानुहोस्, जापान जानुहोस्, यो तरिकाको बाटो यस तरिकाको बसाइ छैन।
अब जस्तै भने तपाईँले हिजो संसदमा काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहको जसरी आगो ओकल्नु भयो, त्यो ओकलेपछि मान्छे के भन्न थाले भनेदेखि तपाईँले मध्य प्रदेशको चाहिँ भोट बटुल्नका लागि बालेन विरुद्ध बोले हो यो मान्छेले भनेर भने के भन्नु
न एउटा कुरा तपाईँहरूको यही अर्ध बुझाइ हो नि, होइन होइन होइन, अरू कसैको बुझाइ छ?
हाम्रो बुझाइ होइन।
मलाई त त्यस्तो कुनै कमेन्ट आएन, तपाईँबाट आयो। त्यस कारणले अहिले कुनै चुनाव छ 3 वर्ष, आजको कुरा 3 वर्ष याद रहन्छ। पिपुलको मेमोरी धेरै सर्ट हुन्छ। अनि 1 महिना पहिला भनेको कुरा त 1 महिनापछि बिर्सिन्छ। भोटको चुनावको 3 वर्षपछि चुनाव हुने हो, त्यसको लागि मेरो कुनै होइन, मेरो एकदम क्लियर छ। म जनताको लागि राजनीति गर्छु, खास गरी जो कमजोर वर्ग छ देशको, चाहे देशको दलित हुन्। म यहीँ अहिले खगेन सुनारको आन्दोलन भइरहेको छ, त्यसको साथमा छु।
तपाईँको बुझाइ भनेको गरिब निमुखा जनतालाई सरकारले पेल्नु भएन।
पेल्नु भएन। जसरी अहिले नै एमालेको कारणले अखिलको सहयोगको नेतालाई त मुद्दा चलेन नि, एमालेको कारणले त्यो लीला बल्लभ अधिकारीलाई मुद्दा चलेन नि, त्यो तिनीहरू मुद्दा
सांसद रेखा शर्मालाई पनि मुद्दा नचल्ने निर्णय गरे।
चलेन नि। त्यो के हुन्छ, बलियोलाई त कानुन लाग्दैन नि। कानुन भनेको के हो भने त्यो माक्रोको जालो हो जहाँ सानो किरा मकोरा फस्छ र आज शेर, चिता, बाघ ऊ त्यसलाई तोडेर निस्किन्छ। ठुला जनावर जो नरभक्षी जनावर हुन्छ त्यसलाई माक्रोको जालले तोडेर निस्किन्छ, तर सानो सानो माक्रो किरा फटेङ्ग्रा त्यसमा अल्झेर बसेको हुन्छ। त्यस कारणले हामी त्यस्ता होइन, हामी कानुन सबैको लागि बराबर हो। कानुनी राज्यको खोजीमा छु, कानुन राज्यको हामी व्याख्या गर्छु, कानुनी राज्यको पक्षमा हामी छु। त्यस कारणले म जनताको पक्षमा उभिए, म बालेनको विरुद्धमा पनि होइन। गरिबलाई तङ नगरोस्, हामीलाई बेथितिको विरुद्धमा बोलोस् न, बेथितिको विरुद्धमा बोल्दा हामी साथमा हुन्छौँ। बालेनको राम्रो कामको लागि हामी समर्थन गर्छु, तर गरिबलाई पिट्ने, तरकारीवालालाई तरकारी फालिदिने, फलवालालाई फल फालिदिने, त्यस्ताको पक्षमा हामी रहँदैनौँ। एउटा कुरा त्यो हो। मेरो सिम्पथी चाहे जुम्लाको गरिब होस्, चाहे जाजरकोटको गरिब होस्, चाहे मधेसको, म देशको राजनीति गर्छु, म कुनै स्थानीय राजनीति गर्दैन। एउटा कुरा तपाईँलाई बताउँछु। त्यस कारणले देशको जुनसुकै विभागको, जुनसुकै वर्ग, जुनसुकै समुदाय, जुनसुकै धर्म, जुनसुकै जातिका जनता यदि पीडित हुन्छ, म पीडितको पक्षमा हुन्छु। यो मेरो कमिटमेन्ट। यसको लागि नेपालको माटो र झन्डा लिएर कसम खाएको छु, त्यो बाँचुन्जेल त्यो कसम पुरा गर्छु। यति मेरो प्रतिबद्धता हो। धन्यवाद।
राम्ररी खतिवडाले चाहिँ नि झन्डै झन्डै गृहमन्त्रीको उहाँहरू अलिकति भ्रममा त हुनुहुन्न कहीँ आफ्नो रोलप्रति भन्ने कुरो लगाएको।
त तपाईँलाई गृहमन्त्रीको होइन, गृह मन्त्रालयसँग सम्बन्धित कुराहरू आइरहेका छन् दिनैपछि। तर नेपालको गृह मन्त्रालय कसका पालामा के भएको थियो भने मैले कसैको नाउँ लिइनँ। कोही मन्त्री हुँदाखेरि 1 नम्बरको लागि प्रमोसन नगरेर 15 नम्बरको लागि गरेको, पुलिसलाई बोलाएर आइजीलाई सफाइ भन्दैन भनेको हो नि। त्यो भएका तपाईँहरूले देख्नु भएको छ। मेरै समितिमा मैले गृहमन्त्रीको नाउँ चाहिँ बिर्सेँ, को हुनुहुन्थ्यो त्यतिखेर गृहमन्त्री बिर्सेँ, नाउँ बिर्सेँ, मान्छे पनि चिन्छु होला बाहिर, अहिले खै देखेपछि चिन्न सक्छु।
नाम बिर्सिनु भयो देखेपछि।
अब त्यसपछिबाट सरुवा गरेकालाई 50 दिन नभइकन टक्क अन्त अन्त ठाउँ लगेको, 3 ब्याच पछाडिकोलाई बढुवा गरिएको, यो चलन। अनि फाइल खोल्छु खोल्छु भन्दै कसैलाई थर्काइएको, तिनै कुरा त सदनमा राखेको थिएँ। के भएको थियो त? अरू कुनै नयाँ कुरा थियो र?
न यो त विशेष समयमा बोल्ने कुरो हो।
होइन। समय मैले त समय मागेँ, म त भने तपाईँलाई एउटा कुरा भने, मैले कतिखेर समय मागेँ त्यो दिने नदिने संसद सभामुखको अधिकार हो।
तपाईँ त आकस्मिकमा त्यो पनि शून्य समय सकिएपछि।
समय दिनुभयो, आफ्नो कुरा राखेँ, के बिग्रियो? मैले गलत कुरा राखेको छुइनँ, रेकर्ड हो।
तर प्रतिपक्षले के भनिरहनु भएको छ भन्दाखेरि प्रतिपक्षले समय माग्दा हामीले मरी काटे नदिने, तर सत्ता पक्षले माग्दा चाहिँ जति बेला पनि दिने।
अन्त्य तपाईँले देख्नुभयो एउटै सांसदले, तपाईँ आजै हेर्नुहोस्, एउटा साधारणता शून्य समयमा बोलेका सांसदलाई हतपत विशेष र तपाईँको ढ्यापढ्यापे समय उपलब्ध हुँदैन।
यो संसद चाहिँ सरकारबाट नियन्त्रित भयो भन्ने आरोप लाग्छ तपाईँहरूलाई।
आजै कुन पार्टीका सांसदले शून्य समयमा पनि विशेष समयमा पनि बोलेका छन्, रेकर्ड हेर्नुहोस् न तपाईँहरू, कसको पक्षमा छ? के सदनमा सत्ता पक्ष हुँदैमा सांसदले बोल्न नपाउने, प्रतिपक्षमा हुँदैमा हुल गरेर कब्जा गर्ने नीति काहीँ हुन्छ संसारमा? न हिजो हाम्रो पाला थियो, न अहिले हुन्छ, न भोलि हुन्छ। त्यसैले यो सबैको संसद हो, सबैको। अझ म त भन्छु सत्ता पक्ष र प्रतिपक्ष एउटाले अर्कोलाई गाली गर्ने थलो मात्र नबनोस्। के त प्रतिपक्ष हुने बित्तिकै सबै कुराको विरोध गर्ने, सत्ता पक्ष हुने बित्तिकै सबै कुराको समर्थन गर्ने? कहिलेकाहीँ हामी सत्ता पक्ष प्रतिपक्ष होइन, देश पक्ष भएर पनि सोचौँ भन्ने मेरो भनाइ हो। धन्यवाद।
माननीयज्यू, अध्यादेश त फेल हुने लाइनमा गयो, उपेन्द्र यादवजीहरूले औपचारिक निर्णय गर्नुभयो भोट दिन भनेर, के भन्नुहुन्छ?
मान्छे एउटा
राष्ट्रिय सभामा त
अब उपेन्द्र यादवको कुरा तपाईँलाई भन्नुभएको छ, हामीलाई भन्दा भूमि बाहेकका सबै अध्यादेशमा समर्थन गर्छु भन्नुभयो, गोप्य रूपमा तपाईँसँग अर्को कुरा भयो भने थाहा
होइन
होइन, भूमि
छैन।
आइसक्यो, भूमि चाहिँ रोकिदिने हो।
भूमि अस्वीकृत हुने भयो नि,
भूमिको बारेमा पनि छलफल हुन्छ 60 दिन संसदमा।
सर्वोच्चमा मुद्दा पनि दर्ता भयो माननीयज्यू, हिजो गिरी बन्धु टोलीले
ए सुन्नुहोस् न, मुद्दै दर्ता होइन, मुद्दै दर्ता भयो, सर्वोच्च नगर गरौँ भन्नु भने हामी कानुनी राज्य मान्छौँ, त्योभन्दा बाहेक केही छैन। तर एउटा कुरा के हो भने तपाईँसँग खुसुक्क भनेको कुरा र बाहिर भनेको कुरा फरक रहेछ। अध्यादेश पास हुन्छ, ढुक्क हुनुहोस्।
भूमि सम्बन्धी फेल हुने लाइनमा
भूमि सम्बन्धी
त्यो बारेमा छलफल हुँदैछ, टाइम छ नि, समय। अहिले 60 दिन त संसदमा आएपछि समय छ नि।
सरकार ढल्ने व्यापक हल्ला छ नैतिकताको आधारमा।
तपाईँ होइन कोही अहिले सबै प्रतिपक्षहरू एउटा कुरा मान्नुहोस्, सबभन्दा ठुलो लार्जेस्ट पार्टी काङ्ग्रेस र एमाले सरकार गठन भएर 2084सम्म यही गठबन्धन जान्छ र राम्ररी त्यतिखेर पनि चुनाव हुन्छ। काङ्ग्रेसकै बहुमत, एमाले प्रतिपक्ष अथवा लार्जेस्ट पार्टी काङ्ग्रेस पछाडि एमाले नै आउन सक्ने सम्भावना हुन्छ। अरूको चाहिँ अब गफ गाफ तपाईँले त्यतिखेर हुन चुनाव लड्छौँ, जित्छौँ, आउँछौँ,
भएन भने के गर्नुहुन्छ?
मान्छे एउटा मैले राखेँ मान्छे
विश्वस्त हुनुहुन्छ?
ढुक्क
यो यहाँ त राज्य व्यवस्था समितिको सभापति हुनुहुन्छ।
हो।
अहिले संसदमा एउटा कुरा उठ्यो, सर्वोच्चको परमादेश विपरीत चाहिँ 5.5 महिनासम्म डिआइजी तिनवटा डिआइजीको दरबन्दी खाली छ यहाँ भनेर
हामी एउटा कुरा गर्दैछौँ। हिजो ठमेलमा भएको घटना, कुनै पार्टीको कार्यकर्ताले पुलिसलाई कुटेको रहेछ र उन्मुक्ति दिएको रहेछ भने मेरै पार्टीको भए पनि हामी छलफल गर्छौँ र त्यस्तो काम नगर्न निर्देशन दिन्छौँ।
कुटेको थाहा छैन तपाईँलाई?
होइन, कुटेको थाहा भएरै त भन्दैछु त, सुन्नु न।
भिडियो आइसक्यो माननीयज्यू,
म फेरि तपाईँहरू त्यसमा कुनै जोसुकै होस्, मेरै पार्टीकै छ भने पनि त्यस्तो गर्ने, सुरक्षामा खटिएका मान्छेहरूमाथि आक्रमण गर्ने, त्यो माथि उन्मुक्ति पाउने काम गर्नु हुँदैन। हामी सरकारसँग त्यो बारेमा छलफल गर्छौँ, समितिमै गर्नुपर्छ, कहाँ गर्छौँ हामी त्यो।
कुटेको पनि कसरी भन्ने भनिदिनु त मान्ने।
अब त्यो तपाईँ जत्तिकै देखिरहेछु मैले, सुन्नुहोस्।
तपाईँलाई बताउन चाहे प्रधानमन्त्री मेरै हुनुहुन्छ, मलाई के को मतलब छ भन्दै प्रहरी कुट्ने भने कतिसम्म ज्यादती हेर्नुहोस् त।
होइन, प्रधानमन्त्री देशको हो, मेरो होइन। म तपाईँलाई अनुरोध गरेँ,
गृहमन्त्रीले त्यहाँनिर कारबाहीको डन्डा 5 जनालाई मात्रै चलाउने, अनि विद्यार्थी नेता भएकै कारणले उन्मुक्ति दिने, यो किसिमको सत्ता लालच भएन मान्यज्यू।
म तपाईँलाई फेरि भने त्यो कोही पनि हुँदैन, त्यो कसैको पनि, प्रधानमन्त्रीको हुँदा पनि, मेरो हुँदा पनि, गृहमन्त्रीको हुँदा पनि हुँदैन।
लोकतन्त्र
अब अलि ठुलै
अनि काङ्ग्रेस एमाले बनेको सरकार लोकतन्त्र एकदमै मान्नु भएको छ हजुरहरूले, बधाई छ हजुरहरूलाई। तर
फेरि तपाईँको मात्रै कुरा गर्नुहुन्छ यार, म जवाफ दिइरहेको छु खालि लोकतन्त्र लोकतन्त्र के हो तपाईँहरू लोकतन्त्र चाहिँ? कुटेकोलाई कारवाही गर्छौँ भन्दैछु, फेरि लोकतन्त्र के आयो?
अनि कारबाही गरेको खोइ त मान्ने, कहिले हुन्छ कारबाही?
अब आउँछ नि एकैतिर सबै तत्कालै हुन्छ छलफल।
1 महिना पछाडि कि 2 महिना पछाडि?
उहाँले मलाई राज्य व्यवस्थामा गराउँछु गराउँछु भन्नु भएन, त्यो डिआइजीको हकमा के भएको हो।
अर्को डिआइजीको।
तर हामीले एउटा प्रक्रियामा जानुपर्छ, कसैको नाता कसैको दाता हुने बित्तिकै यहाँ प्रमोसन हुने, क्षमता र योग्यता भएका मान्छेहरू बाहिर जाने परिपाटी हुँदैन। धन्यवाद।